अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो ईद उल फित्र पछि के गर्ने। आदरणीय दाजुभाइहरू, आज नेपालमा रमजानको अन्तिम दिन हो। आज अल्लाहको कृपाले हाम्रो 30वटा व्रत पुरा हुन्छ। अल्लाह तालासित प्रार्थना छ, अल्लाहले हामी सबैका व्रत र हामी सबैका जुन अन्य पुण्यहरू थिए त्यो सबैलाई अल्लाहले स्वीकार गरून् र आउने आगामी दिनमा पनि अल्लाह तालाले हामीहरूलाई बढीभन्दा बढी पुण्य गर्ने क्षमता प्रदान गरून्। प्यारा साथीहरू, प्राय के देखिन्छ, रमजान सकिन्छ, रमजानको महिना सकेपछि हाम्रो अवस्था छुट्टै भइहाल्छ। पहिला गत विगतमा हामी जस्तै कर्म गरिरहेका थियौँ, जुन जुन क्रियाकलापमा हामीहरू लागिरहेका थियौँ, रमजान सकेपछि फेरि हाम्रो अवस्था त्यस्तै भइहाल्छ। यो हाम्रो बानी नै यस्तै भइसकेछ। यसर्थ म आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूसँग हार्दिक अनुरोध के गर्न चाहन्छु, हामीहरूले रमजानको महिनाभरि व्रत बसेर के हामी सिक्यौँ? रमजानको महिना हरेक वर्ष अल्लाहको कृपाले आउँछ र रमजानको महिनामा हामी प्रायश्चित गर्छौँ। हामी दिनरात एक गरी अल्लाहको उपासना, आराधना, भक्ति गर्छौँ, पवित्र कुरानको पठन पाठन गर्छौँ र गर्नुपर्ने जे जति पनि धार्मिक क्रियाकलापहरू छन् त्यो सबैमा हामी संलग्न हुन्छौँ। तर रमजानको महिना सकिने बित्तिकै हामी फेरि आफ्नो पुरानो जुन बानी थियो, हाम्रो जुन पुरानो बानी व्यवहार थियो, त्यसैमा हामी फेरि लागिहाल्छौँ। यसर्थ साथीहरू, यो त यस्तो लागिरहेको छ कि हामीहरूले आफूलाई ढाँटिरहेका छौँ, हामीहरूले आफूलाई हानि पुर्याइरहेका छौँ। यदि साँच्चीकै हामीहरूले प्रायश्चित गरेका छौँ र साँच्चीकै अल्लाह तालाका हामीहरूले उपासना आराधना गरिरहेका थियौँ, त्यो मात्र रमजानभरि नहुनुपर्ने हो। किन भन्नाले यदि मात्र हामीहरू रमजानमा अल्लाह तालाको उपासना आराधना गर्छौँ, यसबाट के प्रश्न हुन्छ? रमजानको स्रष्टा अन्य कोही हुनुहुन्छ र बाँकी जुन अन्य 11 महिनाहरू छन् त्यसको स्रष्टा अन्य अरू कोही हुनुहुन्छ। तर हामी सबैको यो आस्था हो, संसारमा जुनसुकै पनि चिजवस्तुहरूलाई हामी हेरिरहेका छौँ, आकाश, पृथ्वी, वन जङ्गल या त्यस्तै खालको यो रमजान या अन्य महिना, यो सबैको स्रष्टा अल्लाह ताला नै हुनुहुन्छ। यसर्थ यो 12 महिना जुन छ नि, 12 महिना आजदेखि छैन, यो 12 महिना भन्नाले त्यो दिनदेखि छ जुन दिनदेखि अल्लाह तालाले आकाश र पृथ्वी निर्माण गर्नुभएको छ। यो आदिकालदेखि नै भन्नाले 12 महिना छ। यसो साथीहरू, कसरी हामीहरू 11 महिना अल्लाह तालालाई बिर्सेर आफ्नो जीवन व्यतीत गर्छौँ र मात्र रमजानको शुभ महिनामा हामी अल्लाहको घर या अल्लाहको पूजापाठमा लाग्छौँ? यो वास्तवमा यस्तो नहुनुपर्ने हो। किन भन्नाले जुन व्यक्तिहरू रमजानमा पनि अल्लाहको उपासना गर्छन्, आराधना गर्छन् र रमजान सकेपछि पनि अल्लाहको उपासना आराधना गर्छन्, तिनीहरू नै साँच्चीकै अल्लाहको दृष्टिमा राम्रा खालका भलादमी हुन् र अल्लाहलाई तिनीहरू नै बढी मन पराउँछन्। अल्लाह तालाले एउटा ठाउँमा होइन, कतिपय ठाउँमा अल्लाह तालाले हामीहरूलाई आदेश दिनुभएको छ उपासनाको, आराधनाको, तर त्यो एक दिन दुई दिनका लागि होइन, सधैँका लागि हो। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, वाबुद रब्बका हत्ता यातियकल यकीन, आफ्नो पालनकर्ताको उपासना गर, भक्ति गर, मृत्यु नहुन्जेलसम्म, जहिलेसम्म मानिसको मृत्यु भइरहेको छैन त्यो बेलासम्म हामीहरूलाई आदेश गरिएको छ हामीहरूले अल्लाहको उपासना आराधना गर्नुपर्छ। यसर्थ दाजुभाइहरू, समय तोकेर यो अवस्थामा म अल्लाहको उपासना आराधना गर्छु, बाँकी दिनमा हामीहरूले गर्दैनौँ। छुट दिएको छ, सक्षम छैनौँ भन्नाले यो अवस्थामा यसरी गर्नु पर्यो, फलानु अवस्थामा यसरी गर्नु पर्यो, यो सुविधा जुन इस्लाम धर्ममा दिएको छ त्यसलाई हामी नकार्दैनौँ। तर इस्लाम धर्मको मूल मन्त्र ला इलाहा इल्लल्लाह हो। ला इलाहा मूल मन्त्र पढिसकेपछि अब के हो? नमाज इस्लाम धर्मको दोस्रो आधार हो। कसरी हामीहरू सालभरि नै नमाज छाडिदिन्छौँ, शुक्रबारको दिन हप्तामा मात्र एकचोटि नमाज पढ्न आउँछौँ। त्यस्तै खालको कसैको मृत्यु हुन्छ, त्यो जनाजाको नमाज हुन्छ, त्यो जनाजाको नमाज पढ्न जान्छौँ। जहाँसम्म अनिवार्य पाँचवटा जुन नमाज छ दैनिक रूपमा पाँच वक्तको पाँच समयको जुन नमाज छ, फजर, जोहर, असर, मगरिब, एशा, यो नमाज पढ्दै हामीहरू त्यति ध्यान नै दिँदैनौँ। यो इस्लाम धर्मको भन्नाले अति नै महत्त्वपूर्ण आधार हो। यसलाई हामीहरू कसरी छाडेर जीवन व्यतीत गर्छौँ। त्यस्तै खालको अरू पनि गर्नुपर्ने जुन राम्रा राम्रा खालका क्रियाकलापहरू छन्, कर्महरू छन्, त्यो सबैलाई यदि हामीहरूले त्यागेर जीवन व्यतीत गर्छौँ भन्नाले कसरी हामी भन्न सक्छौँ रमजान महिनामा जुन हामी गरिरहेका छौँ त्यो अल्लाहले स्वीकार नै गर्नुहुन्छ। यसा साथीहरू, रमजान महिनामा हामी जस्तै नमाज पढिराखेका थियौँ र अहिले पढिराखेका छौँ, त्यस्तै खालको हाम्रो दायित्व हो। अन्य दिनमा पनि जुन अनिवार्य कुराहरू छन्, गर्नु नै पर्ने छन्, त्यस्ता खालको कुराहरू त गर्नु नै पर्छ। त्यो रमजानको महिना होस् वा अन्य कुनै महिना होस्, नमाज पढ्नुको आदेश दिएको छ, त्यो नमाज पढ्नुपर्छ। त्यस्तै खालको हामीहरूलाई आदेश जकातको जुन दिएको छ, जब जकात हामीहरूमाथि अनिवार्य हुन्छ त्यो जकात दान गर्नुपर्छ। पवित्र कलमा इस्लाम धर्मको मूलमन्त्र ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह, यसलाई बारम्बार दोहोऱ्याउनु पर्यो। यो राम्रो कुरा हो, त्यस्तो आस्था पनि राख्नुपर्छ, दोहोऱ्याउनु पर्छ। जस्तै दान, सदका र अरू पनि धार्मिक राम्रा खालका कुराहरू छन्, त्यो सबैमा लाग्नुपर्छ। साथीहरू, यदि वास्तवमा हामीहरू अल्लाहको पूजापाठ साँच्चीकै गरिरहेका छौँ र रमजानमा वा रमजान बाहेक अन्य पनि महिनामा भन्नाले अल्लाह हामीमाथि प्रसन्न हुनुहुन्छ, अल्लाह ताला हामीसित प्रसन्न हुनुहुन्छ र हामीहरू अल्लाहको प्रसन्नता पनि प्राप्त गर्न सक्छौँ। यसैले शैखुल इस्लाम इब्न तैमिया रहमतुल्लाहले भन्नुभएको छ, इबादत भक्ति इस्लाम धर्ममा जुन हुन्छ त्यसको व्याख्या गर्दै इस्मुन जामिउन लिकुल्ल मा युहिब्बुहुल्लाह व यर्दा मिनल अक़वाल वल अमाल अज़ाहिरा वल बातिना। आराधना इबादत भन्नाले हरेक त्यो क्रियाकलाप हो जसबाट अल्लाह प्रसन्न हुनुहुन्छ र जसलाई मन पराउनुहुन्छ। अब यो आराधना, उपासना, भक्ति हेर्ने खालको पनि हुनसक्छ, गोप्य पनि हुनसक्छ, मौखिक पनि हुनसक्छ र त्यस्तै खालको गर्ने खालका पनि क्रियाकलापहरू हुन सक्छन्। मानिसले अब जस्तै नमाज पढ्छ, कसैले हेरिराखेको छ, मानिसले सुरा फातिहा पढिरहेको छ, त्यो भन्नाले कहिले स्वरले हामी पढ्छौँ, कहिले मनमा नै पढ्छौँ। त्यस्तै खालको हामी केही क्रियाकलापमा लाग्छौँ, त्यो भन्नाले मौखिक रूपमा हुन्छ, कहिले भन्नाले तपाईँको व्यवहारिक रूपमा हुन्छ, गर्नुपर्ने कामहरू हुन्छन्। इस्लाम धर्ममा यो सबैलाई इबादत भनिएको छ। मौखिक रूपमा तपाईँ पढ्नुहुन्छ त्यो पनि इबादत हो। त्यस्तै खालको अब रुकु सजदा गरिराख्नु भएको छ त्यो पनि इबादत हो। त्यस्तै खालको यदि मानिसले हेरिरहेको छ त्यो पनि इबादत हो। र तपाईँ गोप्य गर्नुहुन्छ, जस्तै तपाईँ बसिराख्नु भएको छ, अरू पनि भन्नाले आफ्नो मनमा नै भन्नाले राम्रो खालका सोच विचार गरिराख्नु भएको छ, धारणा राख्नु भएको छ, आस्था राख्नु भएको छ, यो सबै भन्नाले यो सबैको गणना इबादतमा हुन्छ। यस साथीहरू, हाम्रो हृदयमा सबभन्दा पहिला यो कुरा कण्ठस्थ हुनु पर्यो। हामी हृदयमा यो कुरा राखौँ, हामी अल्लाहको उपासना भक्ति गर्छौँ, मात्र रमजानको महिनामा होइन, सधैँ गर्छौँ। मानिसहरूलाई हेराउनका लागि होइन। फलानुले भन्छ यो रमजानको महिना आयो, कस्तो मुसलमान हो, व्रत पनि बसिरहेको छैन, नमाज पनि पढिरहेको छैन, ससाना बालबालिकाहरूभन्दा नमाज पढ्छन्, व्रत बस्छन्, तर यो यत्रो ठुलो भइसक्यो भन्नाले यस्तो अवस्थामा पनि व्रत बसिरहेको छैन, नमाज पनि पढ्दैन। यदि यसले गर्दा हामी मात्र नमाज पढ्छौँ वा व्रत बस्छौँ भन्नाले यसको अर्थ के भयो? हामी अल्लाहको डर भय आफ्नो हृदयमा नराखेर मानिससँग डराइरहेका छौँ नि, मानिसलाई हेराउनको लागि हामीले गरिरहेका छौँ। यदि त्यस्तो अवस्थामा हामी मानिसहरूलाई हेराउनको लागि गरिरहेका छौँ भने यो रिया हो। यो यसलाई अरबी भाषामा शिर्क पनि भनिन्छ। अनि शिर्कुल असगर, सानो शिर्क, अनि सानो शिर्क गर्दा गर्दै मान्नुहोस् ठुलो शिर्क जुन हुन्छ, बहु ईश्वरवाद हुन्छ, त्यहाँसम्म पुग्न सक्छ। यसमा मानिसहरूलाई हेराउनको लागि हामीहरूले मात्र कुनै क्रियाकलाप गरेका छौँ, धार्मिक क्रियाकलाप गरिरहेका छौँ भन्नाले त्यो अल्लाह ताला कसरी स्वीकार गर्नुहुन्छ र त्यसको पुण्य हामीहरू कसरी पाउन सक्छौँ? यसर्थ दाजुभाइहरू, यो मात्र मानिसहरूले हेराउनको लागि होइन, हामी जे पनि गऱ्यौँ रमजानमा त्यो अल्लाहलाई प्रसन्न पार्नको लागि, अल्लाहको प्रसन्नता प्राप्त गर्नको लागि हामी एक्लै हुने बेलामा पनि केही नखाइपिकेर र त्यस्तै खालको भन्नाले भोक पनि लागेको अवस्थामा, तिर्खा पनि लागेको अवस्थामा, त्यस्तो अवस्थामा पनि हामी बसिरहेको छौँ। अल्लाहको डर हाम्रो हृदयमा हुन्छ। हामी के विचार गर्छौँ, हामी केही खान्छौँ भने हाम्रो व्रत भङ्ग भइहाल्छ, अल्लाहले हेरिराख्नु भएको छ, मानिसले हेरिरहेको छ, हेरेको छैन, तर अल्लाहले हेरिराख्नु भएको छ। तर रमजानको महिनामा हामी अल्लाहको डर भय आफ्नो हृदयमा राख्छौँ। रमजान सक्ने बित्तिकै यस्तो सुन्न आउँछ र हाम्रो क्रियाकलापबाट के प्रश्न हुन्छ, फेरि भेटौला, फेरि भेटौला भन्नाले म के भन्न चाहेको छु, कति दाजुभाइहरू ठिक छ, अब फेरि रमजान आउँछ, रमजानमा हामी भेटघाट गर्छौँ, रमजानमा फेरि हामी अल्लाहको घरमा आउँछौँ र जस्तै यो रमजानमा हामी गरिरहेको थियौँ, आउने रमजानमा हामी फेरि त्यस्तै गर्छौँ। तर के हामीहरूलाई थाहा छ हाम्रो मृत्यु कहिले हुन्छ? के हामीहरूलाई केही पूर्ण विश्वास र हामी भन्न सक्छौँ हामी 1 घन्टा, आधी घन्टा, 2 मिनट, 1 मिनट पछिसम्म पनि हामीहरू जीवित रहन सक्छौँ? अनि हामीलाई केही पनि थाहा छैन कहिले कसको मृत्यु भइहाल्छ। यो त अल्लाहको हातमा छ। अल्लाहले हामीहरूलाई जीवन प्रदान गर्नुभएको छ, यो जीवनको सदुपयोग हुनु पर्यो। मात्र रमजानमा होइन, सधैँ सदुपयोग गर्नु पर्यो। यदि वास्तवमा हामीले अल्लाहको आदेश अनुसार यस्तो गर्न थाल्छौँ भन्नाले अल्लाहको जुन अनुकम्पाहरू छन् त्यसका हामी भाग्यदार हुनेछौँ, त्यसको पात्र हुनेछौँ र अल्लाह तालाले हामीहरूलाई अन्य पनि धेरै पुण्य पुरस्कार दिनुहुन्छ। जस्तै पवित्र कुरानमा अल्लाह तालाले भन्नुभएको छ, इन्नल्लज़ीना क़ालू रब्बुनल्लाह सुम्मा इस्तक़ामू ततनज़्ज़लु अलैहिमुल मलाइका अल्ला तखाफू वला तहज़नू वब्शिरू बिल जन्नतिल्लती कुन्तुम तुअदून नहनु अउलियाउकुम फिल हयातिद दुनिया व फिल आखिरा वलकुम फीहा मा तश्तही अनफुसुकुम वलकुम फीहा मा तद्दऊन नुज़ुलन मिन गफूरिर रहीम। ध्यान दिनुपर्ने हो, अल्लाह तालाले पवित्र कुरानमा के भन्नुभएको छ? वास्तवमा जुन व्यक्तिहरूले यो भने अल्लाह हाम्रो पालनकर्ता हुनुहुन्छ र यसैमाथि कायम रहे, दृढ विश्वास राखे र यो नै बाटोमा लागिरहे, अब यस्तो खालको व्यक्तिहरूको लागि अल्लाहले के भन्नुहुन्छ, फरिस्ताहरू अवतरित हुन्छन्। तिनीहरूको निम्ति फरिस्ताहरू अवतरित हुन्छन् र फरिस्ताहरूले तिनीहरूलाई के भन्छन्, डराउनु पर्दैन, आगामी जुन अवस्था छ त्यो अवस्थामा डराउनु पर्दैन। व्याख्याकार जुनहरू हुन्छन् तिनीहरू के भन्छन्, यो फरिस्ताहरू मृत्युको बेलामा, चिहानको बेलामा र यस्तै खालको संसारमा जुन मानिसको जुन मृत्यु हुने बेला हुन्छ त्यस्तो अवस्थामा या कबरमा मानिस चिहानमा हुन्छ त्यस्तो अवस्थामा फरिस्ताहरूले तिनीहरूलाई के भन्छ, अब तपाईँहरू संसार छाडेर जाँदै हुनुहुन्छ या आगामी जुन अवस्थाहरू छन्, आगामी जुन को स्थिति छ त्यसको बारेमा तपाईँ चिन्ता नगर्नुहोस्, नडराउनुहोस्, अल्लाहले सहयोग गर्नुहुन्छ। र त्यस जे तपाईँहरू छाडेर गइराख्नुभएछ, आफ्नो धन सम्पत्ति, परिवार, छोरा छोरी जे पनि छाडेर गइराख्नुभएछ, त्यसको बारेमा पनि तपाईँहरू दुखी नहौ। किन भन्नाले अल्लाहले तपाईँहरूलाई योभन्दा राम्रो प्रदान गर्नुहुन्छ र अल्लाह संसारमा पनि तपाईँको सहयोग गरिराख्नु भएको थियो। र यसैले यो पवित्र कुरानमा के भनिएको छ, नहनु औलियाउकुम फिल हयात दुनिया फिल आखिरा, हामी संसारिक जीवनमा तपाईहाँहरूको साथी थियौँ र त्यस्तै खालको पारलौकिक जीवनमा पनि हामी तपाईँहरूको सहयोग गर्नेछौँ। फरिस्ताहरू अवतरित हुन्छन्, व्याख्याकारहरूले लेखेका छन्, मुफस्सरिनहरूले, धार्मिक विद्वानहरूले लेखेका छन्, मानिसको मृत्यु हुन्छ त्यो बेलामा चिहानको अवस्थामा अन्य पनि ठाउँमा विद्वानहरूले लेखेका छन्। के भन्छन्, जुन छाडेर गइराख्नु भएको छ त्यसको बारेमा तपाईँहरू चिन्ता नगर्नुहोस् र जुन आगामीको अवस्था छ त्यसको बारेमा पनि डर भय नराख्नुहोस् र स्वर्गको भन्नाले शुभ सूचना भन्दा लिइहाल्नुहोस्, स्वर्गमा रमाउनुहोस् जसको बाचा तपाईँहरूसित गरिएको थियो। फरिस्ताहरू के भन्छन्, हामी संसारमा पनि तपाईँको सहयोग गऱ्यौँ, मित्र तपाईँहरूको साथी हामी थियौँ र पारलौकिक जीवनमा पनि हामीहरूले, आगामी जीवनमा पनि हामीहरूले साथ दिनेछौँ। र जुन इच्छा तपाईँहरूको हुन्छ, मनमा जे जे पनि तपाईँहरू मन पराउँछ त्यो सबैको अल्लाह तालालाई व्यवस्था गर्नुभएको छ, तपाईँहरूको इच्छा पूर्ति गर्नुहुन्छ र यो अल्लाहको तर्फबाट भन्दा आतिथ्य स्वरूप हुनेछ। अल्लाह ताला जो अत्यन्तै तपाईँको क्षमावान र कृपालु हुनुहुन्छ, उहाँको तर्फबाट नै यो आतिथ्य स्वरूप हुनेछ। अब यदि अल्लाहले हाम्रो र तपाईँको भन्दा अतिथि हुनुहुन्छ भन्नाले कति खुसीको कुरा हो। हामी जे पनि गरिरहेका छौँ त्यसको पुण्य पुरस्कार यो कसले दिइराख्नु भएको छ? अल्लाहले दिइराख्नु भएको छ। र अल्लाहले जति दिनुहुन्छ त्यो कसैले दिन पनि सक्दैन। यसो साथीहरू, यो सबै भन्नाले जुन खुसियालीका खबरहरू छन् यो भन्नाले हामी सबैको लागि हो, कुनै एकजनाको लागि होइन, कुनै दुईजनाको लागि होइन, कुनै खास समुदाय र कुनै विशेष जाति वंशको लागि होइन, यो सबैको लागि हो। यसर्थ यसको पात्र हामी पनि बनाऔँ, यसको पात्र हामी पनि हौँ। यसप्रति प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ र यसको लागि कठिन परिश्रम पनि गर्नुपर्छ। र यो त्यो बेला हुन्छ जुन बेला हामी रमजानमा पनि, रमजान बाहेक अन्य जुन महिनाहरू छन् त्यसमा पनि हामीहरू गर्नुपर्ने जुन क्रियाकलापहरू छन् त्यसमा लाग्छौँ र त्यो गर्छौँ भन्नाले अल्लाह अवश्य स्वीकार गर्नुहुन्छ र अल्लाह अवश्य प्रसन्न हुनुहुन्छ। यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा प्रार्थना गर्नुहुन्थ्यो, या मुकल्लिबल कुलूब सब्बित कल्बी अला दीनिक। ए अल्लाह, तपाईँ नै मुटुलाई परिवर्तन गर्नुहुन्छ। मानिस अहिले के गरिरहेको छ, एकैछिनमा के गर्न थाल्छ, कहिले खराब हुन्छ राम्रो काम गर्न थाल्छ, कहिले राम्रो काम गरिरहेछ नराम्रो काममा लागिहाल्छ। ए अल्लाह, तपाईँको नै हातमा सबै छ, तपाईँ नै हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ। ए अल्लाह, हामीलाई दिनमाथि साबित राख्नुहोस्, कायम राख्नुहोस्। यो प्रार्थना नबी सल्लल्लाहु अलैहि वसल्लम गर्दै हुनुहुन्थ्यो, जसका अघिल्ला र पछिल्ला जति पनि पापहरू थिए त्यो सबै अल्लाहले क्षमा गरिदिनु भएको थियो। यसर्थ साथीहरू, हाम्रो पनि दायित्व हो, हामी पनि यस प्रकारका प्रार्थना, बिन्ती, दुवा पनि गरिराखौँ र साथसाथ जुन गर्नुपर्ने अनिवार्य खालका कुराहरू छन् त्यो त अवश्य गरौँ र नफिल खालका, सुन्नत खालका पनि जुन क्रियाकलापहरू छन् त्यतातिर पनि लागौँ। यसर्थ हदिसमा के भनिएको छ, मन साम रमदान सुम्मा अत्बअहु सित्तम मिन शव्वाल कान कसयामि दहर। सही मुस्लिमको हदिस हो। जसले रमजान महिनाको व्रत बस्यो र फेरि शव्वाल महिनामा 6 दिन व्रत बस्यो, जसलाई हाम्रो गाउँघरमा 6 रोजवा भन्छन्, 6 दिनको व्रत बस्यो भन्दा त्यो त्यस्तो छ जस्तो कसैले सालभरिको नै व्रत बस्यो। यसर्थ यो शव्वाल महिनाको जुन व्रत हो अनिवार्य होइन, सुन्नत हो। नबी सल्लल्लाहु अलैहि वसल्लम यसप्रति प्रोत्साहित गर्नुभएको छ। हामी सक्षम छौँ भन्नाले हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो, यो व्रत पनि हामी बसौँ। यो व्रत बस्नको लागि अब शव्वालको 1 तारिकमा त व्रत बस्नु मिल्दैन, किन यो व्रत शव्वालको ईदको दिनमा व्रत बस्नु प्रमाणित छैन, हराम छ, अवैध छ। तर यसपछि एक महिनाको जुन समय छ, त्यो 28-29 दिनको जुन समय छ, त्यो महिनाभरि हामी व्रत बस्न सक्छौँ। यदि कोही हाम्रो साथी सक्षम हुनुहुन्छ भन्नाले उहाँ निरन्तर लगातार व्रत बस्न चाहनुहुन्छ शव्वालको 2 तारिकदेखि, त्यस्तो अवस्थामा पनि बस्न सक्नुहुन्छ। यदि सक्षम कोही छैन भन्नाले त्यो महिनाभरिमा पनि 6 दिन व्रत बस्न चाहन्छ, बस्न सक्छ, बस्नु पर्छ हामीहरूलाई राम्रो कुरा हो। अल्लाहले अझ पुण्य हामीहरूलाई दिनुहुन्छ। यसो दाजुभाइहरू, अन्तमा म तपाईँहरूसँग हार्दिक अनुरोध यो नै गर्छु भन्नाले जस्तै हामी रमजानमा जे जति क्रियाकलाप गऱ्यौँ, पुण्य गऱ्यौँ, दान गऱ्यौँ र व्रत बस्यौँ, कुरानको पठन पाठन गऱ्यौँ, त्यो बानी हाम्रो भन्नाले बानी मात्र रमजानभरिको लागि नभएर आगामी दिनमा पनि राम्रो हाम्रो बानी हुनु पर्यो र त्यसबाट हामी धेरै कुरा सिक्नुपर्ने थियो, तर वास्तवमा हामी सिकिसकेका छौँ। अब त्यो भन्नाले जुन सिकेका कुराहरू छन्, जुन हाम्रो बानी राम्रो बसिसकेको छ, यो बानीलाई हामी कायम राखौँ र अल्लाहसित बिन्ती पनि गर्दै गरौँ। अल्लाह तालाले आगामी दिनमा पनि हामीहरूले बढीभन्दा बढी पुण्य गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमा कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।